हे गाइज, गुड मर्निङ, नमस्कार। आज चाहिँ कर्मकाण्डको चौथो दिन बिहान बिहान भइसकेको छ। केटाहरूलाई नुहाइधुवाइ सकिसकेका छन्। खानाको लागि र पायस पकाउनको लागि चाहिँ एकदम रेडी भइरहेका छन्। मामाहरू यहाँ गफ गर्दै हुनुहुन्छ, कान्छा मामा त्यहाँ पानी धारा बन्द भयो भन्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसिरहेको छु, यिनीहरूलाई यसो हेल्प गर्दै बाहिर हुँदाखेरि यसो कुकुर बिरालो के छुन्छ कि भनेर एकदम सेक्युरिटी गार्ड बस्ने काम चाहिँ मेरो भइरहेको छ। माइजू त्यहाँ हुनुहुन्छ, नानीलाई हेर्दै हुनुहुन्छ। माइजूको काम भनेको चाहिँ माइजू साइली आन्टीको काम भनेको किचन हेर्ने हो। के के तयार भइसक्यो माइजू? हो सबै तयार भइसक्यो हाम्रो पनि माथितिर। अब यिनीहरूले यहाँ तयारी सयारी गर्छ, यताउति गर्छ, पछि हामी लाग्नेछौँ माथि। ओके गाइज, अहिले चाहिँ म आइसकेको किचनमा, केटाहरू तयारी गर्दैछन्, हाम्रो पनि तयारी भइरहेको छ। यहाँ साग पाकिरहेको छ। यहाँ भनेको यो एउटा टेस्ट गर्न मिल्छ, टेस्ट गर्न गरेको। यो भनेको के भन्नु भने यो काँचा कोला फ्राई, कोलाको चिप्स एकदमै मिठो हुन्छ। अझै यसमा मरमसला हालेर बनाउँदाखेरि झन् दामी हुन्छ होइन। तपाईँहरू पनि खान सक्नुहुन्छ, हेल्थको लागि पनि एकदम बेनिफिट र मिठो पनि। अहिले चाहिँ हाम्रो भात भइसकेको छ, साग हुँदैछ, यो भइसकेको छ, दिया तल मैले बोलाइसकेको छु।
खै दिया कहाँ छ है? बोलाउनु बोलाउनु।
ओ अचार भइसकेको, केलाई फ्राई गर्नु बाँकी छ?
अचार अब त्यस्तो कागती निचर्ने फ्राई।
ए त्यो भइसकेको, दुध यहाँ रेडी भइसकेको। अब चाहिँ हामी जाँदैछौँ खानालाई।
किशोर किशोर
सबैलाई खुवाएर खाने। अर्का घरमा धुवाउँदा धुवाएपछि मात्रै भात बसाल्ने राजा के कुन मल्ल हो?
खाना सोह्र मल्ल होला
होइन, खानेश्वर होइन, सिद्धि नरसिंह मल्ल। खोर्सानेश्वर भव।
गुरुजी। आज पनि धुम्म परेको छ, भोलिदेखि घाम लाग्छ।
संस्कृतमा खोर्सानीलाई के भन्छ?
खै।
चिल्ली चिल्ली भन्छ इङ्ग्लिसमा।
हिन्दीमा मिर्ची भन्छ, चिल्ली इङ्ग्लिसमा होइन हौ।
ए संस्कृतमा खोइ त्यो त कुन मिर्ची नै होला नि हिन्दी।
मिर्ची हो हिन्दी त।
ए आयो
नानीले कोला लिएर आए, सुन्तला लिएर आइछिन्।
के भन्छ संस्कृत? संस्कृत त के थाहा हुन्छ र?
ए
संस्कृत त यति नै आउँदैन मलाई त।
हाम्रो तल गुरुबाजेलाई सोध्नु पर्ने।
यो त सिमल तरुल हो त होइन?
सिमल तरुल हो ए घर तरुल
किनेर ल्याएको त कसरी ल्याएको?
होइन।
ओके गाइज, खाना आइसकेको छ।
मनपर्छ साह्रो। अनि मैले छाली खाएर बाँचे अहिले स्टुडियोमा पहिले आउँछ भात भनेर छाली पौडेल सालदाइका गएर छाली ल्याएर गएर कति चाहिँ मिठो भने यति मिठो यति मिठो
खाना, साग, अखबारे, दुध,
छाली चिउरा कम रमाइलो हुन्छ।
छाली।
कतिवटा भन्दै सोध्दै हाल्दै
तर नि तरै
जसले खान्छ
दुईटा तिनटा,
दुईवटा भए हुन्छ।
मामा
यो रुवा जस्तो हुनुपर्ने त अझ अलिक किन साह्रो
दुईटा तिनटा,
हाल्दैन,
भएछ?
तिनटा।
यो रुवा जस्तो हुनुपर्थ्यो।
जसले खान्छ छाली त्यसले पाउँछ माया गर्ने छाली। अब के छ
छाली माया गर्ने साली ल।
छाली त मामाले पाउनु आउँछ।
हो
खाली खायो छाली छाली, पाँचवटा छन् मेरा साली। अरू त भन्न नै आउँदैन।
त्यही भएर मामाको धेरै भएको, छाली धेरै खाएर।
पानीको तरफ हाल्ने,
ल त यहाँ पकौडा लभरलाई
हेर्न हाल
पानीको तरफ हाल्ने घिउ खै
पकौडा लभर घ्याप्पै।
घृत कुमारी ल्याऊ,
Thank you.
पानीको तरफ पानी जस्तो हाल्नु खला ल ल।
पानी जस्तो हालौँ।
अब त आउनु थाल्यो, बाहिरबाट पनि किन्नु पर्दैन।
घिउ ल्याउँ घिउ।
किसानको चाहिँदैन।
सस्तो रहेछ के 650 रुपियाँ।
यो त बेलुका खाने जस्तो दिएको हौ।
मलाई चाहिँ कागती पनि काटेर ल्याइदियो, यसमा सागमा कागती हाल्छु म त। हो,
त्यो घिउ पनि एउटा टोक्रे बटुकामा खन्याएर हालिदिँदा हुन्थ्यो क्या, खानु सजिलो हुन्थ्यो त्यो
आज अर्कै खालको सादा।
यो त्यसमा कागती नुनको मात्र
साह्रै त।
ए अचार
यो जारामा त बोटुका बोटुका लान सकिन्छ सकिँदैन।
खोला
ए जमेछ ला, त्यो तरतरी खानु त्यो पानी जस्तै मजा आउँथ्यो
हो, चरचरी मजा लाग्दैन मलाई चाहिँ।
यस्तो चाहिँ मिठो नि।
अँ,
यो पग्लिँदै
हो।
चुटुक्क चुट्दै खानुपर्छ,
गर्छ, खाँदै गर्न मजा आउँछ क्या।
हुँदैन त्यो
अमिलो हालेको छ कि
चिटिक्क लाउँदै खाँदै।
आम्मा
त्यो भुटेको भन्दा यस्तो मिठो हुन्छ।
घिउ
अनि घुँडा करकर खान्छ अरू त कसैले
त्यो खान्छ यो अलिनामा केही पनि हुँदैन।
मलाई घिउ पुगेन, मलाई दिएन नि हेरेर।
कति सुगर घटेर हाम्रो भाउजूको र मेरो कति सुगर
खै त्यो नगिन दादालाई बसिदिनु न भात,
बगैँचामा हाल्नु।
300 255 मेरो, ए 53 भाउजूको 83।
नगिन दादालाई भात। सबको आइसक्यो, सबको
घटेन अरे, बढेछ त हौ।
के अरे?
आइसक्यो, तपाईँको आउँदैन अनि।
ओके गाइज, अब हामी खाना बिजी हुन्छौँ। दादा चाहिँ त के छ
हजुर,
ए भान्जाले अघि खाइसक्यो भए
अघि आइजानु त।
आउँदैन त घरि।
अस्ति मलाई त्यही भएको नि, म सबभन्दा सुरुमा बसेको
भान्जा
सुत्न दिए हुन्थ्यो नि,
अरे, लास्टमा त मलाई मात्र आएको।
कति मारियो र आफूलाई
मलाई सुत्न दिए भए हुन्थ्यो नि भन्नु।
ओके गाइज, त्यतिखेर चाहिँ खाना हामीले खाइसकेको छौँ। अनि अहिले चाहिँ घाम हल्का मधुरो मधुरो छ। अनि दादा पनि यहाँ हुनुहुन्छ, म यहाँ छु, घाम ताप्दैछौँ।
म यतै छु।
अनि अब केही समय हामी बस्नेछौँ। मामाहरू चाहिँ गइसक्नुभयो तल, माइजूहरू आन्टीहरू त भित्र भाँडा मोल्दै हुनुहुन्छ। अब हामी केही समय यहाँ घाम ताप्छौँ, त्यसपछि तल जान्छौँ, यताउति केही काम साम गर्नु पऱ्यो भने काम गरिन्छ होइन। आहा, आजको दिनको सुरुवात भइसकेको छ।
गाइज अनि अहिले चाहिँ अब त्यो कर्मकाण्ड गरेको जुन हुन्छ त्यो र खानाको सेलाउन हामी गइरहेको छौँ।
काका दाईहरूलाई अनि
हाम्रो भाइहरूलाई एकदम सेक्युरिटी गार्डको एकदम काम गरिँदैछ। मामा हा भन्यो भन्नु है, बाहिरबाट उताबाट हुरुर भन्नु कुखुरालाई। ल गाइज अहिले चाहिँ हामी यहाँ जुन आजको कर्मकाण्ड छ त्यसको सेलाउँदैछौँ हामी यहाँनिर। भाइ त्यहाँ छन्, दादा यहाँ हुनुहुन्छ। ओके गाइज अहिले चाहिँ केटाहरू आइसकेका छन् होइन, अनि हामी चाहिँ यहाँ रेस्ट गरिरहेका छौँ अहिले। आन्टी यहाँनिर हुनुहुन्छ। के छ आन्टी हालखबर? ठिक छ।
राख न कहीँ, राख न उता त्यहाँ के फाल्नुपर्छ
गाइज हामीले ग्यास बनाएको छ मैले होइन, हेर्दै हुनुहुन्छ।
पऱ्यो मैले।
ए खलास,
ग्यास सकेको रहेछ कि भर्खर।
ए ग्यास सकिएर चाहिँ यस्तो भएको रहेछ। भाइहरू के गर।
भ्लगिङ बनाउनु भएको।
ओके गाइज फाइनल्ली अहिले चाहिँ हामीले ग्यास पायो, अनि घरतिर लाग्दैछौँ। आज काम चाहिँ तीव्र रूपमा बढिरहेको छ। बाहिर ग्यास राम्रो बलेन अनि हामी आएको छौँ दाइ र दादा र म। मैले अघि ग्यास सकिएको छ भनेर भन्दै थिएँ नि, म च्याम्पियन हो नि मान्छे, सुन्ने गरी भन्नु हुँदैन, आफ्नै च्याम्पियन हो नि।
च्याम्पियन हो,
गाइज उहाँदेखि बोक्दै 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 ल्याएको लास्टै।
लास्टै भारी रहेछ।
तपाईँले सहयोग नै गर्नु रहेछ मलाई त। म लाँदाखेरि नि मैले लगेको, ल्याउँदाखेरि पनि मैले ल्याएको,
भाइले त्यही हो नि, भाइलाई त दल्नु हो नि, अरूले दल्यो भने फुटिहाल्छ।
कहिले दल्नु हुँदैन। ओह बोक्दिनँ भनेको मान्दैन न।
भयो
अँ हजुर ग्यास सकिएको रहेछ।
यही त हो, यसकै चाहिँ लिक भएको थियो
कस्तो सकेको ग्यास
ल अँ यो खोल्दाखेरि छिस आइरहेको थियो यो।
क्या।
ओइ पाँच थाल, अब पाँच थाल
चढाएको थिएन कस्तो।
यसमा तताउनु हुँदैन।
अलि यता ल्याइदिनु न, यता ल्याइदिनु
भाँडा हाल हुँदैन।
ताना न तिमीहरूले त्यहाँबाट।
ओके गाइज यतिखेर चाहिँ हामी चोकतिर आएको चाहिँ मधुमला चोकमा एउटा सामान ल्याउनु पर्ने छ मामाको दोकानबाट। मामा भनेपछि मावली गाउँमा सबजना मामा मामा हुनुहुन्छ होइन, त्यही भएर चाहिँ मामा जाँदैछौँ सामान लिनुको लागि। के ल्याउनु छ त?
त्यो गडुको लागि चकटी र तन्ना अथवा दरी जे भए पनि।
चकटी र तन्ना दरी भए पनि। अनि हामी जाँदैछौँ। हामीले चाहिँ प्रायः केही कार्यक्रम हुँदाखेरि केही चाहिँदाखेरि सामान ल्याउने ठाउँ हजुरआमाको हजुरआमाको कामको बेला पनि सामान ल्याउने ठाउँ यिनीहरू हो होइन। चट्ट अहिले हामी यहीँ आएको छौँ अहिले जाउँ भित्र। ल भन्नु त डुम्मै
दरी हो,
दरीको तन्ना
दरी अथवा तन्दा त्यही गरुड भन्नलाई त्यो छ नि खाटमा, अनि चकटी बस्ने छ नि।
अनि के दरी तन्ना चकटी भनेको त नि।
होइन, दरी भए पनि तन्दा भन्ने एउटै त हो नि, अलग अलग हो, जुन भए पनि हुन्छ।
अँ त्यही त।
चकटी भनेको चाहिँ त्यो बस्नलाई त्यो
गाई यतिखेर चाहिँ हामी मोती वस्त्रालय आएको छौँ। नाम के हो? मोती वस्त्रालय हो नि होइन? के भन्छ हाम्रो दोकान नाम के छ? ए त्यही त, म त वस्त्रालय हो कि के भनेर कन्फ्युज भयो क्या।
म चाहिँ नि हो मामाकै नाममा
आएको छौँ है। अनि हाम्रो चाहिँ सम्पूर्ण कार्यक्रम हुँदाखेरि सामान ल्याउने ठाउँ यिनीहरू हो। एकदम मिलाएर दिनुहुन्छ, एकदमै राम्रो हुन्छ। तपाईँहरू पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ। हामी पनि त्यही भएर हामी आएको छौँ फेरि पनि सामान लिनको लागि।
बस्ने छ नि, बस्नु छ कि छैन, चकटी हुन्छ नि त।
त्यो त छैन।
त्यो कता पाउँछ?
यहाँ उयो किराना पनि सोध्नु।
किराना
किरानामा कहाँ पाउँछ र त्यो चकटी?
के छ?
त्यो बस्ने हुन्छ नि, कुर्सीमा माथि राखेको हुन्छ नि, चिसोमा बस्नलाई।
बस्ने हुन्छ नि, फर्म जस्तै भएको त्यो
फर्म जस्तै
त्यस्तो त उहाँ डिपार्टमेन्ट मुनितिर जानु चकटी।
चकटी, चकटी हुन्छ चकटी।
हो त्यो पाउँछ
त्यहाँ हो
ए त्यसको नि
अहिले लेख्नुहुन्छ त्यहाँ।
ल
डिपार्टमेन्ट मुनि।
हजुर
दिलीप भट्टराई
रबिन
हुन्छ। यति लानु है यो
मोतीहरू छैन,
आउनु नि।
बस्नु एउटा
एउटा उयसमा हालिदिनु, झोलामा हालिदिनु यो।
आमा पनि छैन।
अह, उता वडा जानुभएको छ।
ए के को लागि हौ?
त्यो परीक्षा
धन्यवाद हजुरलाई, धन्यवाद।
केही सुनिनँ हौ।
ओके गाइज, चाहिँ अहिले चाहिँ अब हामी अर्को चकटी लिनको लागि चकटी खोज्न आएको। यहाँ चकटी छैन अरे मामाहरूमा, अनि जाँदैछौँ अर्को ठाउँ हेर्नलाई। आज पुरा मधुमाला घुम्ने काम भइरहेको छ। अब यो ग्यास बनायौँ भने अहिले हामी गर्नुको लागि सामानहरू किन्ने काम भइरहेको छ होइन त?
हजुर हजुर, अथवा फेरि एकछिनमा पिरा पनि लिन जानु।
यो चाहिँ मधुमाला मेन चोक हो होइन। तपाईँ मधुमालाको चाहिँ मेन केन्द्रबिन्दु भन्न सकिन्छ। गाइज अहिले चकटी लिन आएको छ हामी। चट्ट
खतम पारिहाल्यो।
यहाँ रहेछ चकटी, हेर्नु त तपाईँ
कुनबाट लाने? यस्तो बस्ने
यस्तोबाट हुन्छ होला।
यो ठुलोबाट कि सानो?
गरुड भन्नलाई चाहिँ
गरुड भन्नलाई राख्नलाई हो।
क्वालिटी बस्ने गरी अट्ने गरी भने यो लाँदा पनि हुन्छ नि, सानो साइज लाँदा पनि।
त्यो पनि लान्छ नि त।
अब लान त जसले जस्तो पनि लान्छन्। अब यो साइज पनि हुन्छ, चकटी नै हो।
कति कतिको?
100को रेट परेको हो।
यसको कति त्यसको कति हो?
यसको 350, 250।
के गोद्रे भन्छ यसलाई चाहिँ? यसलाई यो एबिसिडी म्याट पनि भन्छन्, यो फर्म गोद्री पनि भन्छन्।
कुन लाने दादा? कुन लाने हो?
अब त्यो
त्यो फर्मै लाने।
हजुर
होइन फर्म त छ होला घरमा होइन?
यहाँ एउटा लानु लागि सूर्य लक्ष्मीवाला
त्यही
यही लानु नि त, यहाँ जुनमा लगिरहेको
पढेर होइन,
हजुर,
छ
त्यो अलिक सानो हुन्छ होला हौ।
अट्न त अट्नुहुन्छ होला।
त्यो सानै हुन्छ त।
यो ठुलै दिनु।
त्यसो भए सानो हुन्छ भन्ने सबैले साह्रै सानो रहेछ।
हो, त्यही लगाउँ त, मिलाउँदैन मिलाइदिनु। यहीँ हो तल
रबिन भट्टराई
कतिमा आउँछ अरे यो?
कुन चाहिँ? यो 350को।
350 हो कि मिलाएर चाहिँ
हजुर, मिलाएरै हो तपाईँको ठुलो साइज हो नि त, 20 बाई 20को साइज हो। ठुलो बढीमा आएको छैन।
पैसा राखौँ मैले।
पण्डितजीलाई कतिको आराम हुन्छ भनेर त्यस। Thank you
Thank you.
Thank you भनेको। ओके गाइज, हामीले दरी किन्ने पनि काम सकियो, चकटी किन्ने पनि काम सकियो। अब समग्रमा हाम्रो कम्प्लिट काम सकिसकेको छ। अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ। यो लियो री।
ए फाइनली गाइज यतिखेर हामी घर आइसकेको छौँ। दरी प्लस चकटी ल्यायो अरे। के छ नमस्कार, के छ हालखबर? यो कहाँ राख्ने?
यो त्यो यस्तो छ नि,
माथि लिएर राखौँ। के
चिया खाने भइहाल्छ त।
लिएर आउनु, एकपल्ट लिएर जाऊँ माथि।
त्यो उयो फर्म पनि छ कि त माथि, माथि यस्तो उगार्ने छ नि स्टोर रुम, त्यो पनि लिनु हिँड्न त। ल
ल त्यो पनि लिएर जाउँ।
आधी किलोमा आइज।
ओके घर आइसकेको छौँ। अब यो राख्छौँ साक्छौँ, आज काम हिँड्ने अहिलेको काम चिल्यौँ होइन।
कुन ब्रान्ड चलाउनुहुन्छ?
भेटौँ एकछिनमा गाइज।
माइजू कुन ब्रान्ड चलाउनु?
गाइज यतिखेर चाहिँ हामी जाँदैछौँ अर्को लोकेसनमा पिरा लिनुको लागि। काम भनेको आज निरन्तर रूपमा चलिरहेको छ होइन। यो चाहिँ हामीले अब पाँचौँ दिनदेखि गरुण हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले दरी ल्यायौँ, त्यसपछि चकटी ल्यायौँ, त्यहाँ पिरा लिन जाँदैछौँ अहिले चाहिँ।
धनैले ठोकिन चाहिँ भनेन म त एकदम
गर्छ नि होला। ओके गाइज, अहिले चाहिँ हामी मदन मल्लाको बस स्ट्यान्डमा छौँ होइन। अनि पिरा लिन आएको थियौँ, दाइले आफै घर ल्याइदिनु भयो। उहाँ चाहिँ हुन्छ, उहाँ ल्याइदिनुहुन्छ अरे, हामी चाहिँ जानु परेन।
पैसा सैसा केही भनेर चुप लाएर अहिले चाहिँ किरालाई पनि अझै खाट बनाउनु छ।
हो। तपाईँ पनि गर्नुहुन्छ भने ल
गाइज अहिले चाहिँ जानु परेन, जानुपर्ने भयो होइन। अहिले जाँदैछौँ हामी भनिसम्म।
ल त
यहीँ हुनुपर्छ ट्याक्कै। खोइ त खोइ हुनु त, कहाँ हुनुहुन्छ यार दाजु? खाना खाने टाइम भएको छ क्या अहिले त। गाइज अहिले पिरा लिन आएको छ, खोइ त कोही हुनुहुन्न त? उता घर हुन्छ होला कि? कस्तो खतरा हुँदो रहेछ मिसिन गाइज। कहाँ? उता घर हुनुहुन्छ होला, उता पर यहीँको घर हो नि त त्यो होइन? हो खै
के सामान बनाउनु दिएको थियो एउटा?
पिरा
हजुर के अरे
गेम चलिरहेको रहेछ।
को दाइ?
हो त्यही फर्निचर दाईहरूको। अनि हामी चाहिँ अनि यति आउनु न हौ गर्नु पर्ने, हामी जाँदैछौँ त्यहाँनिर। अँ खतरा बाइक चलेको छ होला यहाँनिर दाईहरूको। त्यो पिरा दिएको थियो नि गोरे दाईले।
त्यो पिरा भन्नु गौरी दाइले पिरा अर्डर गर्नुभएको थियो अरे नि।
अँ पिरा,
पिरा र खाट भन्नुभएको थियो।
अँ पिरा भइसक्यो।
खाट त
भएको छैन त।
पिरा त चाहिहाल्ने हो नि त।
पिरा त चाहिँदैन भोलि नै एकदम।
खाट भनेको
पिरा चाहिँ भोलि नै चाहिहाल्ने हो। त्यसो भए बेलुकातिर आउनु नि त।
ल
कत्रो पो छ पिरा साइज भने होला नि।
ए पिरा भन्नुभयो कति बेलुका भन्नुभयो?
हजुर
बेलुका तयारी गरिदिनु न, बेलुका हुन्छ गर्दाखेरि।
हजुर बेलुका भन्नुभएको थियो र बेलुका।
ए
ए खाट चाहिँ कहिले भोलि कि
खाट भनेको त
खाट त अझै टाइम छ नि।
टाइम छ?
हजुर हजुर।
ए पिरा चाहिँ ए हुन्छ, पिरा अहिले एकछिन गयो।
खाट त 2-3 दिनपछि पनि भइहाल्छ।
अँ खाट चाहिँ 2 दिन पछाडि गरिदिनु कि, पिरा चाहिँ भरेसम्म गरिदिनु।
आज 4 दिन त हुँदैछ। पिरा त चाहियो 5 दिनमा चाहिन्छ नि त।
ल पिरालाई बेलुका आउनुपर्ने अवस्था छ।
मदन भण्डारी राजमार्ग है यो, थाहा छ नि।
हो त। Okay guys, finally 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 तिनीहरूलाई पानी भएर चाहिन्छ होला यहाँ ठाउँ। गाइज अहिले चाहिँ हामी घर आइसकेको छौँ। पिरा भएन, भरेतिर मात्रै पिरा हुन्छ अरे होइन।
मैले बेलुका नजाउनु भने
घुमघाम गरिवरी आइयो। गाइज यतिखेर छौँ हामी किचनमा। अब खाने टाइम भएको छ चिया।
जसले खान्छ चिया त्यसको हुन्छ फागुनमा बिहा भन्ने कारणले चिया चाहिँ म बनाउँदैछु चट्ट प्रकारले चक्के क्वालिटीमा। अर्कै काम नगर्ने मान्छेमा चिया बनाउन चाहिँ पर भाग्ने एकजना यहाँ हुन्छ, एकजना उहाँ छिन्, कहाँ गए भागेर उहाँ तल पुगिसक्यो चिया भन्ने बित्तिकै पाकेर दियो भने चाहिँ सबजना एकदम रेडी खानलाई, पकाएर चाहिँ कोही हुँदैन गाइज।
खाने मात्रै
त्यही भएर आफूलाई चिया मनपर्छ, अब आफै लागि परेको के गर्नु, गाह्रो छ। चटप के समय उम्लिन दिन्छु, त्यसपछि चिया खाइन्छ गाइज। ओके गाइज, अहिले चाय आइसकेको छ, चाय गरम है,
सकिसक्यो।
अनि चाय खाँदैछौँ।
यो पनि भनौँ।
कति फास्ट खानु दादा, दिनै सक्नुभयो त नि।
अनि म त अनि थोरै दिस् मलाई। अनि
उति छ आमा, उसको चाहिँ धेरै रहेछ यार चिया।
धेरै छ। म एकदम टेस्ट लिएर खाइरहेको छु, त्यही भएर।
दादालाई हेपिसक्यो, भाइले दादालाई हेपिसक्यो।
उसले हो छान्ने, तिमी यहाँ छान्ने भन त, छान्ने ऊ हो।
छानेको मात्रै हो म त, छान्दा बाटोमा गडबड भयो कि,
आहा,
अघि तपाईँले चिया उम्लेर पकाउनु भयो, त्यही
बाटोमै गडबड भयो जस्तो छ,
तपाईँले हो उम्लेर पोखाउनु भएको तपाईँलाई त्यही भएर
भएर कम भएको।
त्यही भएर कम दिएको।
तपाईँको भाग गयो नि त।
ठिकै छ, मेरो पार्ट पनि हुन्छ।
हामी त्यो दिनको प्रतीक्षामा बस्नेछौँ होइन त गाइज। ओके गाइज, चियाहरू पनि खायो, आराम गरियो। अब मामा भान्जा दादा हामी
बेलैदेखि बनाएर
दादा दादाजी
जाँदैछौँ बजार होइन।
रोटी बनाएर खानुपर्छ होला अलि बेलैदेखि गरेर।
के किनेर मामा आज?
इस्कुस,
अनि
अनि नयाँ आलु।
आलु हो त्यस्तै अब नयाँ नयाँ केही अब सुगर नबढ्ने कुराहरू
यहाँ आलु त्यस्तै त्यही त बिरामीहरूलाई सुख पार्दाखेरि गाह्रो पर्छ नि त।
भित्र गाह्रो नहोस्, अलि रुच्ने खालका।
अनि गाइज अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ चोकतिर सामान किन्नको लागि होइन दादा।
हजुर हजुर भाइ,
त्यही भएर हामी पैदल यात्राबाट यसो ज्यान पनि घटोस् भनेर चाहिँ लाग्दैछ हामी चोकतर्फ। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ मधुमल्ला बजारमा। अब मामाले कता लानुहुन्छ? लाले लाले रहेछ।
इस्कुस ल्याएको छैन भुइँमा, इस्कुस उसिनेर खाने भने यो पिँडालु चाहिँ कसरी? पिँडालु त मरिसकेको छ जस्तै छ। जराहरू त छन ल्याएका छन् कि मान्छेले। यो पिँडालु राम्रै हो उसिनेर खानुलाई। यो भन्छ कस्तो राम्रो
यो आलु पनि नयाँ आलु होइन,
अँ यो नयाँ आलु हो,
यो एउटा झोला देऊ त।
क्याच
आलुलाई पनि ल्याउँछ 2 किलो जति, 2 किलो। त्यो मैले त हिजै टक्क भयो।
सानो। अँ त्यो त
त्यो यस्तो
हेरेर हाल्ने, दामी रहेछ। त्यो ठुलो नहाल्नु, ठिक्क ठिक हो।
त्यो ठुल्ठुलो राम्रो अरे हौ, पक पक परेको हुन्छ नि त।
माउ यहाँ हालिदियो भने त
पिँडालु मरिसकेकै भए पनि उठाउनु पऱ्यो गाई।
मरिसकेको अरे।
मरिसकेको छ, 1 किलो पनि नहुने।
1 किलो हुन्छ।
बढी पनि भने
यो स्कुल हेरेर आउने ल।
ल यहाँ ओइ झन्डै लडियो। इस्कुस इस्कुस छैन त,
इस्कुस आउँदो रहेछ नि अहिले। इस्कुस उसिनेर खाने भने कहाँ पाउँछ यति बेला इस्कुस?
पहाड पहाड
पहाडमा पनि पाउँछ। हजुर, बबीकोमा
कहाँ छ अरे?
कहाँ
बबी किराना भनेको कहाँनिर हो?
खै
यो छ हजुर।
त्यो हिजो लाइट बनाएको बबी त होइन।
हामी गाई इस्कुस खोज्दैछौँ यताउति।
कता हो विष्णु भाइ? बबीको किराना भन्ने त्यहाँ एक बोरा इस्कुस लगाएको छ अरे भन्ने सुने मैले। बबीको किराना भन्दा
त्यो आलुहरू लिएर जाउँ होला हौ तल अरे। अनि
त्यसो यहाँको ल्याएकै
मामा
ए तलै रहेछ, लिएर आऊ नि माथिको माल लिएर आऊ।
यहाँको लिएर आउनुपर्छ होला।
म यहीँ पर्खिरहेको छु।
पर एक पोका ल्याउनु।
ल हुन्छ। ओके गाइज, अब आलु
अझै आउनै पर्छ। कति थोक लिने
बोक्नु ल, बोक्नु ल।
अहिले त लाग्यो।
ओके गाइज, अहिले चाहिँ हामी आलु र पिँडालु होइन थियो, पिँडालु लिइसकेको छौँ। अनि यहाँबाट हामी लाग्दैछौँ तलतिर, किनभने तलतिर स्कुल छ अरे भनेर सुनेको थियौँ, तर छ कि छैन त्यहीँ गएर थाहा हुन्छ। त्यही भएर हामी जाँदैन जाँदैन लु, हामी जाँदैछौँ त्यहाँनिर इस्कुस लिनलाई। कसरी किलो अहिले इस्कुस?
त्यसमा चाहिँ
10 रुपियाँ किलो
आउँदैन त।
हो।
रमेतीमा पनि 15-20 रुपियाँ पर्थ्यो। अस्ति हामी ल्याउँदा चाहिँ
ए
50 रुपियाँ भाग थियो, ठुल्ठुलो धेरैवटा पो थियो त।
हजुर, मामा कहाँ पुग्नुभयो? ए मामा गाइज, मधुमल्ला सहर घुमाइरहेको छ तपाईँहरूलाई है। कोही मधुमल्लाबाट हुनुहुन्छ भने I love Madhumalla लेख्न नबिर्सिनु होला।
छिपेकै रहेछ।
छिपेको हो, छिपेको हो त नि। त्यसो जिब्रो निक्लेको हुन्छ छिपेको भनेको।
लगाउनु पर्यो।
झोला दिनु न, झोला कति किलो त?
पहाडी किलो खान्छ थोक
कति किलो लानुहुने?
कसरी किलो हो?
30 रुपियाँ।
कति किलो लाने? 3 किलो?
होइन
हुन्छ 4
4-5 किलो
3 किलो अरे, 3 किलो आज 1 किलोको 40।
5 किलो दिनु, 5 किलो
हो।
बिग्रिँदैन नि त, देख्छ बिग्रिँदैन, आउँदैन फेरि हतपत।
देख्दैन, राम्रो छ नि त, हेर्नु न चट्ट ह्याप्पी दामी गरेर छ
छिपेको छ नि
हेर्नु न, दामी छ नि। यो यस्तो निक्लिएको चाहिँ छिपेको हुन्छ, नत्र अर्को त गिरिक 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 गरेर खानै नसकिने हुन्छ।
यो सानो छिपेको छ
ठिक छ त यो होइन,
खाने
ड्राम ड्राम यो पनि ठिक छ।
उताको 1.5 किलो हुन्छ कि अलिक किलो हुन्छ?
खै पोहोर त भएको थियो
यो ठुलो राम्रो छ,
हो, यता कस्तो भोच्यो। ल हुन्छ ल,
पुग्दैन त्यो पनि लाउनु
ए हो 3 3 भयो, 3 8 4 2। अरे अझै एउटा हाल्नु पर्यो अझ।
एउटा अलिक ठुलो ल्याउनु न, यो सानो झिकौँ, अलिक ठुलो हालौँ त।
यो हालिदिने।
5 किलो
है 200 पनि भयो त, 200 ग्राम बढी भयो नि।
हजुर
होइन नि, 155 दिनु न। यहाँ हामी थोरै नाफा राखेको छौँ, यस बेला इस्कुस महँगै छ। 250 भयो नि, 255। त्यही 5-10ले त धेर हुने हो, किलोकै 5 रुपियाँ त राखेको छ।
कति दिनु पऱ्यो?
20 30 तिहा 90।
3 5 5 5 3 15 55।
र एउटा यत्रो हाल्नु,
30 पञ्चे 150 हुन्छ। 5 किलोको 150 भयो
5 रुपियाँ थप्नु न।
150 5 दियो।
5 रुपियाँ,
दिनुहुन्छ त्यति ठिकै छ। 5 रुपियाँ के गर्नु
200 ग्राम बढी अरे नि त।
बढी सानो किलो
पकाउनु। ओके गाइज, अहिले चाहिँ हामीले इस्कुस पनि किनिसक्यौँ। इस्कुस पनि अब अहिले सर्ट इस्कुसको सिजन हो र अहिले होइन नि, लास्ट लास्ट पनि 30 रुपिस किलो भनेको ठिकै हो अहिले।
हो, लास्ट लास्ट हो।
मामा काठमाडौँहरू सस्तो हो नि? काठमाडौँमा त 50-45 भने जस्तो लाग्थ्यो होइन, त्यहाँ हेरिकन सस्तै हो।
देवन दाई के छ हजुर अनि?
सट्ट सपिङ भयो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ।
अब यस्तै हो।
ओके गाइज, फाइनली अहिले चाहिँ हामी घर आइसकेको छौँ। सपिङ गरिवरी आज सपिङमा भनेको इस्कुस, आलु अनि के अरे त पिँडालु रहेको छ, त्यो तिनवटा लिम। अहिले हामी आइसकेको छौँ घरमा। भिडियो पनि एकदम लामो भइसक्यो होला गाइज। अब आजको भिडियो यति नै गाइज, फेरि आउँछु है त। Tata, bye bye, take care.